नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नैतिकताको आधारमा राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्न गृहमन्त्री लेखकलाई शेखर कोइरालाको सुझाव। मन्त्री लेखकले राजीनामा दिँदा उहाँकै नैतिकतामा सघाउ पुग्ने जिकिर। 2082 सालको मङ्सिरमा नै नेपाली कङ्ग्रेसको महाधिवेशन हुनुपर्ने अडान कायमै। समाजवादी क्रान्तिको आधार तयार पार्ने प्रक्रियामा आफूहरू रहेको प्रचण्डको भनाई। आर्थिक समृद्धि कायम गर्ने मुख्य जिम्मेवारी माओवादीको भएको जिकिर। मुलुक माओवादीमय हुँदै गएकाले आगामी निर्वाचनमा माओवादी पहिलो पार्टी हुने दावी। आफूले अहिलेसम्म गरेका कामको अनुभवका आधारमा जनतामा समर्पित हुने कुलमान घिसिङको भनाई। लोडसेडिङ अन्त्यको अवस्थालाई निरन्तरता दिन प्राधिकरणको नेतृत्व बलियो हुनुपर्ने जिकिर। वास्तविक धरातलमा आधारित बजेट निर्माण गरिने लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यद्वारा जानकारी। नयाँ योजनाभन्दा अधुरा योजनाहरू सम्पन्न गर्ने विषयलाई प्राथमिकतामा राखिने स्पष्ट। गत वर्षको तुलनामा यस वर्ष प्रदेशको राजस्वमा आशाजनक वृद्धि भएको र सुधारको अवस्थामा रहेको उल्लेख। अन्तर्राष्ट्रिय समाचारमा टर्कीमा हालै रुस र युक्रेनका प्रतिनिधिबीच प्रत्यक्ष वार्तामा भएको सहमति अनुसार बेलारुससँगको युक्रेनी सीमाबाट 390 जना सर्वसाधारण कैदीबन्दीहरू आदान प्रदान। कैदीबन्दी आदान प्रदान पूरा नभएसम्ममा युक्रेनसँग युद्ध अन्त्य गर्ने सम्झौताका लागि आवश्यक पर्ने शर्तहरूमा मात्र छलफल हुने रुसको प्रतिक्रिया। र खेल समाचारमा नवौं PM cup NBA लिगको महिलातर्फ Nepal APF club, Nepal police club र न्यू डायमन्डको लगातार दोस्रो जित दर्ता। एपीएफले विभागीय डर्बीमा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराउँदा पुलिसले कर्णाली प्रदेशलाई सोझो सेटमा हराएर दोस्रो जित निकाल्दा एभरेस्ट भलिबल क्लबमाथि न्यू डायमन्डले 3-1 को जित निकाल्यो। सरोकार प्राईम न्युज अब विस्तारमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका नेताहरूले गरेको योगदानलाई जनता सामु लैजान जरुरी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा कंग्रेसका नेता तथा स्याङ्जाका पूर्व सभापति एवं पूर्व सांसद स्वर्गीय खगेन्द्र राज रेग्मीको प्रथम स्मृति सभालाई सम्बोधन गर्दै सभापति देउवाले पार्टीमा रहेर देशका लागि नेताहरूले गरेका योगदानहरूलाई जनता सामु लैजान जरुरी रहेको बताउनु भएको हो। उहाँले नेताहरूले छाडेर गएका बाँकी कामहरूलाई सबै मिलेर पूरा गर्नुपर्ने धारणा राख्नुभयो। सभापति देउवाले स्वर्गीय नेता रेग्मी पार्टीमा समर्पित भएर काम गर्ने व्यक्ति भएको पनि स्मरण गर्नुभयो।
सबै साथीहरूलाई म अनुरोध गर्छु कि हाम्रो जसले जानेको छ, अझ बढी लेखेर भए पनि बोलेर भए पनि उहाँको चाहिँ प्रचार प्रसार भयो भने देशभरि भनेपछि त्यसबाट पनि हाम्रो पार्टीलाई धेरै मतलब मिल्नेछ र उहाँ जस्ता त्यागी तपस्वी लोभ लालच मुक्त व्यक्तिको विषयमा हामीले बढी से बढी जनता सामु लैजान आवश्यक छ। त्यस काममा सबै साथीभाइहरूलाई म अनुरोध गर्दछु र यसमा चाहिँ अझ बढी उहाँकी धर्मपत्नीजीलाई यस उसमा चाहिँ धैर्य धारण गरेर उहाँले छोडेर गएका कामहरू पनि उहाँले सही रीतिले अवश्य गर्नुहुनेछ विश्वास लिएको छु। उहाँका भाइ हुनुहुन्छ, भाइ पनि आउनुभएको छ। अब परिवार पनि राम्रै परिवार हो, त्यस कारण चाहिँ मलाई विश्वास छ उहाँको परिवार स्वयं नै सबै परिवार चाहिँ एकदमै समर्पित छ पार्टीका लागि। उहाँको छोडेर गएको कामहरूलाई हामी सबैले पुरा गर्नुपर्छ, सबै लाग्नुपर्छ भन्ने अनुरोध गर्दै म उहाँका स्मृति सभामा उहाँका सबै परिवारका साथीहरू, परिवारका सदस्यहरूलाई हार्दिक संवेदना पनि दिन चाहन्छु।
कार्यक्रममा कंग्रेसका उपसभापति धनराज गुरुङले राजनीतिकमा लागेका व्यक्तिले प्रतिफलको आशा गर्न नहुने भन्दै राजनीतिक त्याग र निरन्तर यात्रा भएको बताउनुभयो। राजनीतिक यात्रामा धेरै अवरोध आउने भएकाले त्यसलाई छिचोल्दै अघि बढ्न सक्नुपर्ने उहाँले बताउनुभयो। गुरुङले राजनीतिक यात्राका क्रममा कंग्रेस सभापतिले पनि धेरै उतार चढाव खेप्नु परेको भन्दै 5 पटक प्रधानमन्त्री बन्यो भनेर रिस गर्न नहुने धारणा राख्नुभयो।
धेरै घुम्तीहरू आउलान्, धेरै अप्ठ्यारो बाटोहरू आउँछन्, त्यो सबैलाई छिचोल्दै पार गर्दै अगाडि बढ्ने हो। त्यसैले राजनीतिमा के पाएँ के गुमाएँ भन्ने औँला गनेर हिसाब गरेर बस्ने होइन। राजनीतिमा आफ्नो गन्तव्य, आफ्नो लक्ष्य प्राप्तिको लागि, आफ्नो लक्ष्य भनेको देश र जनताको लक्ष्य, नेताको लक्ष्य भनेको देश र जनताको लक्ष्य हो। त्यो लक्ष्य प्राप्तिको लागि अविरल अटल ढङ्गबाट अगाडि बढ्ने, त्यो नै मैले खगेन्द्र गुरुबाट पाएको शिक्षा हो, ज्ञान हो। त्यसो भएको कारणले गर्दाखेरि निवेदन गर्न चाहन्छु म, वास्तवमा हामी यो राजनीतिक यात्रामा को कहाँ रह्यौँ, को कहाँ पुग्यौँ, को कहाँ पुग्न सकेन, त्यो तफसिलको विषय हो।
त्यसैले राजनीति मैले त्याग गरेँ, मैले के पाएँ भन्ने जुन भाष्य खडा भएको छ नि, गलत हो। मैले त्याग गरेँ भनिसकेपछि मैले फेरि के पाएँ भन्ने हो। त्याग भनेको त्यागै हो, त्यागको मूल्य हुँदैन। अनि फेरि पछाडिपट्टि गएर त्याग त गरेँ तर मूल्य खै के पाएँ भनेपछि त मूल्य खोजेको हुन्छ। त्यस कारणले राजनीतिमा त्यागको मूल्य हुँदैन भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। प्रमुख अतिथिज्यू, हाम्रो श्रद्धेय पूर्व प्रधानमन्त्रीज्यू, हाम्रो श्रद्धेय सभापतिज्यू, यो राजनीतिक यात्राको क्रममा यात्रा अविरल ढङ्गबाट यात्रा गरिरहँदाखेरि उहाँले खप्नुभएको उतार चढाव मैले यहाँ व्याख्या गर्न आवश्यक परेन। त्यो उतार चढावलाई छिचोल्दै छिचोल्दै अगाडि बढ्दाखेरि रिस गरेर हुन्छ, 5पल्ट प्रधानमन्त्री बन्नुभयो भन्नुहुन्छ, अझै बन्न सक्नुहुन्छ नि उहाँ, 6पल्ट 7पल्ट पनि बन्नुहुन्छ। त्यो यात्रा हो नि त, त्यो दुःख, त्यो अटल यात्रा, त्यो सम्भावनाहरूको ढोका खुल्दै जाने हो।
त्यस्तै कार्यक्रममा कंग्रेसका नेताहरूले मुलुकलाई अघि बढाउनका लागि अग्रज नेताहरूले गरेको योगदानलाई स्मरण गर्दै अघि बढ्नुपर्नेमा जोड दिएका थिए। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकलाई नैतिकताको आधारमा राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्न सुझाव दिनुभएको छ। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता कोइरालाले अध्यागमन विभागमा भएको भ्रष्टाचारका विषयमा कुरा उठिसकेपछि नैतिकताको आधारमा गृहमन्त्रीले राजीनामा दिनु उपयुक्त हुने धारणा व्यक्त गर्नुभएको हो। उहाँले विगतमा पनि केही मन्त्रीहरूले राजीनामा दिएर छानबिनमा सघाएको र मन्त्री लेखकले राजीनामा दिँदा उहाँकै नैतिकता सघाउ पुग्ने बताउनुभयो। नेता कोइरालाले संवैधानिक निकायहरू सचिवहरूको रिटायरमेन्ट क्लब जस्तो बनेकाले कर्मचारीहरूको लागि कुलिङ पिरियड अत्यावश्यक रहेको धारणा राख्नुभयो। उहाँले लोकतन्त्रलाई मुख्य लक्ष्य बनाउने राजनैतिक दलहरूले जनमत संग्रहबाट डराउन नहुने जिकिर गर्नुभयो। उहाँले कंग्रेस एमाले र माओवादी एकजुट भएर हिन्दू राष्ट्र र संवैधानिक राजसंस्थाबारे जनमत संग्रह गराउन सक्नुपर्ने बताउनुभयो।
भन्दा इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, होइन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ। रिटायर भएको भोलिपल्ट भइरहनु भएको छ। 22-23 जना सचिवहरू तपाईँको अहिले यसमा संवैधानिक परिषदमा हुनुहुन्छ। यसले के देखाइरहेको छ भने यो त तपाईँको सचिवहरूको पोस्ट रिटायरमेन्ट क्लब जस्तो देखिएन। रेफरेन्डम हुँदाखेरि के चिन्ता छ? नेपाली कङ्ग्रेस, एमाले, माओवादी एक ठाउँमा उभिएर गरे भइहाल्यो नि त राजतन्त्रको बारेमा। किन डराउन? लोकतन्त्रवादी पनि आफूलाई भन्ने हामी, अनि हामी डराउने पनि, यो दुइटै सँगै जाँदैन क्या। हरेक दिन सामाजिक सञ्जालमा चाहिँ के के लेखिरहनुहुन्छ, मेरो तर्फबाट पनि हरेक दिन एउटा स्लोगन लेख्नुहोस्, 82को मङ्सिरमा महाधिवेशन गर्नुपर्छ भनेर लेख्नु पर्यो।
त्यस्तै नेता कोइरालाले 2082 सालको मङ्सिरमा नै नेपाली कंग्रेसको महाधिवेशन हुनुपर्ने आफ्नो अडान कायम रहेको र कार्यकर्तालाई महाधिवेशनका लागि दबाब दिन आग्रह समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी क्रान्तिको आधार तयार पार्ने प्रक्रियामा आफूहरू रहेको बताउनु भएको छ। पुष्पलाल लोकमार्ग जनजागरण अभियान अन्तर्गत शनिबार कास्कीमा आयोजित जनसंवाद कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले हुलाकी मार्ग र पुष्पलाल लोकमार्गमा माओवादीले चलाएको अभियानकारी नीतिक कुरा मात्रै नभएर समाजवादी क्रान्तिको आधार तयार पार्नका लागि चालिएको भिजन भएको बताउनु भएको हो। उहाँले नयाँ क्रान्तिको माध्यमबाट मुलुकमा राजनीतिक स्थायित्व र भ्रष्टाचारको अन्त्य गर्दै आर्थिक समृद्धि कायम गर्ने मुख्य जिम्मेवारी माओवादीको भएको जिकिर गर्नुभयो। प्रचण्डले अहिले मुलुक माओवादीमय हुँदै गएको उल्लेख गर्दै आगामी निर्वाचनमा माओवादी पहिलो पार्टी हुने दावी गर्नुभयो। माओवादी पहिलो पार्टी भए समाजवादको आधार निर्माण हुने उहाँको भनाइ छ।
हामी मध्य पहाडी लोकमार्ग जसलाई हामीले नै प्रस्तावित गर्यौं, मध्य पहाडको आर्थिक गतिविधि बढाउन, यहाँका सबै जात जाति भाषा भाषी क्षेत्र वर्ग समुदायको एकता र सम्पर्क सहकार्यलाई बढाउने उद्देश्यले हामीले नै प्रस्तावित गरेको हो मध्य पहाडी लोकमार्ग। हामीले नै अगाडि बढाएको अहिले हुलाकी मार्ग। त्यसैले दुईटा मार्गभित्र जुन अभियान चलाइएको छ यो कुनै राजनैतिक कुरा मात्रै होइन, यो कुनै स्टेप मात्रै होइन, यो एउटा नयाँ क्रान्तिको तयारी हो।
समाजवादी क्रान्तिको आधार तयार पार्ने र समाजवादी क्रान्तितिर लैजाने भिजन र सपना सहित अगाडि बढाइएको छ। हामी अहिले जसरी हिँडिराखेका छौँ, यो रूपान्तरणको अभियान नेतृत्वबाट सुरु गरिएको छ। म तपाईँ सबै कमरेडहरूलाई एकचोटि गहिरो गरी आत्मसमीक्षा गर्नुहोस्। तपाईँले आफै आफै पनि अब एउटा नयाँ क्रान्ति मार्फत नेपालमा राजनीतिक स्थायित्व, भ्रष्टाचारको अन्त्य अनि आर्थिक विकास कृषिमा, उद्योगमा, व्यवसायमा, पर्यटनमा, जडीबुटीमा, हरेक क्षेत्रमा आर्थिक क्रान्ति ल्याउने जिम्मेवारी पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको वाहक हुनुको नाताले हाम्रो पार्टीको काममा छ। हामी जनतालाई कसरी सुशासन दिन चाहेका छौँ, हामी जनतालाई कसरी समृद्धि दिन चाहेका छौँ, सामाजिक न्याय दिन चाहेका छौँ भन्ने कुरा हामी सबैले भनिदिनु भयो भने मलाई के विश्वास छ भने आउँदो एक वर्षमा देश सिँगै माओवादीमय हुनेछ। आउने निर्वाचनमा हामी एक नम्बर पार्टी हुनेछौँ र त्यसपछि हामीले सपना देखे अनुसार समाजवादको आधार निर्माण हुनेछ। त्यसकारण तपाईँहरू सबैलाई म यो अपिल गर्न चाहन्छु।
प्रचण्डले माओवादीले पहिलादेखि नै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति व्यवस्था हुनुपर्छ भन्दै आएकाले अब जनताको सहमतिमा नै संविधान संशोधन गरी उक्त व्यवस्था ल्याउनुपर्ने बताउनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकारको कामलाई लयमा अघि बढाउने गरी वास्तविक धरातलमा आधारित बजेट निर्माण गरिने बताउनु भएको छ। आगामी आर्थिक वर्षको वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धमा शनिबार दाङमा प्रदेशसभा सांसदहरूसँगको छलफलका क्रममा मुख्यमन्त्री आचार्यले अहिलेको अवस्थाबाट बजेट वृद्धि हुने सम्भावना नरहेको भन्दै प्रदेश सरकारको कामलाई लयमा अघि बढाउने गरी वास्तविक धरातलमा आधारित बजेट निर्माण गरिने बताउनु भएको हो। उहाँले वर्षको बजेटमा नयाँ योजनाभन्दा अधुरा योजनाहरू सम्पन्न गर्ने विषयलाई प्राथमिकतामा राखिने स्पष्ट पार्नुभयो। उहाँले गत वर्षको तुलनामा यस वर्ष प्रदेशको राजस्वमा आशाजनक वृद्धि भएको र सुधारको अवस्थामा रहेको पनि उल्लेख गर्नुभयो।
सकेसम्म नयाँ योजना अगाडि नबढाउनु र जुन हाम्रा कर्मागत योजना यानि हाम्रा अधुरा आयोजना छन् ती अधुरा आयोजनालाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्ने गरी हाम्रा मन्त्रीज्यूहरूले आफ्ना कामहरूलाई अगाडि बढाइराख्नु भएको छ। यही वर्ष सबै अधुरा आयोजनाहरू हामी सम्पन्न गर्ने अवस्थामा छैनौँ। अहिले खानेपानीको कुरा गरिरहँदा एकजना मान्यज्यूले भन्नुभयो 70%मा झरेको भए नै हुन्थ्यो होइन। हामी 80%मा सीमित हुँदा पनि हामी 288वटा आयोजनाहरू हुन्छ, त्यसलाई 288वटा आयोजना सम्पन्न गर्नको निम्ति झन्डै हामीलाई 2.5 अरब रुपियाँको खाँचो हुन्छ। अहिले 2.5 अरब रुपियाँ हामी खानेपानी मन्त्रालयमा अब त्यो सहरी र अनि खानेपानी दुवैलाई गरेर पनि हामी 2.5 अरब दिन सकिरहेको अवस्था छैन। त्यसले गर्दा त्यही 80% भित्र पनि मात्रात्मक ढङ्गले कति पर्सेन्ट माथि छ त्यसलाई पनि हामीले अनुमान गरेर ती आयोजनाहरू सम्पन्न गर्ने गरी अगाडि बढ्न खोजिराखेका।
कार्यक्रममा प्रदेशसभाका सांसदहरूले उत्पादनमूलक उद्योग र कृषि उत्पादन वृद्धि, सामाजिक दृष्टिले प्रभाव पार्ने खानेपानी सुविधा, सरसफाई लगायतमा बजेटले प्राथमिकता दिनुपर्ने सुझाव दिएका थिए। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालमा लोडसेडिङ अन्त्यको अवस्थालाई निरन्तरता दिन प्राधिकरणको नेतृत्व बलियो हुनुपर्ने बताउनु भएको छ। शनिबार भक्तपुरको श्री नीलबाराही मन्दिर परिसरमा श्रमदानबाट सरसफाई कार्यक्रममा घिसिङले जनता र राम्रो टिमकै कारण नेपालमा लोडसेडिङ अन्त्य गर्न सफल भएको भन्दै यसलाई निरन्तरता दिनका लागि नेतृत्वका साथै व्यवस्थापकीय पक्ष बलियो हुनुपर्ने बताउनु भएको हो। उहाँले हावाहुरी लगायतका कारण बाहेक बत्ती आउने जाने कुरालाई प्राधिकरणले गम्भीर रूपमा लिँदै उचित व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो। घिसिङले प्राधिकरणको अहिलेको नयाँ नेतृत्वले सही मान्छे सही ठाउँमा व्यवस्थापन गर्दै उनीहरूको मनोबल उच्च राखेर काम गरी 24 घण्टा नै बत्ती नजाने गरी व्यवस्थापन गर्न सकिने धारणा राख्नुभयो। त्यस्तै उहाँले आफूले अहिलेसम्म गरेका कामको अनुभवका आधारमा जनतामा समर्पित भएर लाग्ने उल्लेख गर्नुभयो।
मैले जुन अहिलेसम्म गरेका अनुभव र जुन किसिमको मैले केही चाहिँ रिजल्ट डेलिभरी दिएको छु, त्यसको बेसमा चाहिँ अझै पनि केही गर्न सकिन्छ देशभित्र, देशको समृद्धिको लागि, देशको सुशासनको लागि, देशको चाहिँ स्टेबिलिटीको लागि शान्ति सुरक्षा सबैको लागि केही न केही चाहिँ कन्ट्रिब्युसन गर्न सकिन्छ, मेरो तर्फबाट मैले सकेको चाहिँ गर्न सकिन्छ भन्ने लाग्छ। म त्यतैतिर चाहिँ बढी चाहिँ काम गर्ने तिर अगाडि बढेको छु। अब उज्यालो नेपाल भनेको चाहिँ एउटा बत्तीको मात्रै उज्यालो होइन। यो बत्तीको उज्यालोलाई मात्रै हामी बत्ती जानासाथ अँध्यारो भयो, बत्ती आउनासाथ उज्यालो भयो होइन। धेरै क्षेत्रमा अँध्यारा छन्। त्यस्ता अँध्यारो सबै क्षेत्रको अँध्यारोलाई चाहिँ उज्यालोमा परिणत गर्नु हामी सबैको दायित्व हो। त्यो भएरले बत्ती एउटा क्षणिक जान्छ आउँछ, त्यसको व्यवस्थापन पनि गर्नुपर्छ, त्यसको व्यवस्थापन गम्भीर रूपले गर्नुपर्छ। लिडरसिपमा भर पर्छ। बत्ती लोड सेडिङ अन्त्य गर्दै गर्दाखेरि हामी 15-16 घन्टा 18 घन्टासम्मको लोड सेडिङ अन्त्य गर्दै गर्दाखेरि आम जनताको जुन किसिमको साथ सहयोग, सबैको जुन किसिमको सहयोग रह्यो, त्यसैबाट हामीले सम्पूर्ण सबै मिलेर एउटा टिमले एउटा नेपाली जनतालाई जुन किसिमको लामो समयसम्म चाहिँ लोड सेडिङको मारमा थियो, त्यसबाट हामीले उन्मुक्ति दिन सक्यौँ। अझै पनि अब आगामी दिनका चाहिँ हाम्रो विद्युत क्षेत्रमा लागेका साथीहरूले धेरै काम गर्नुपर्छ, लिडरसिप स्ट्रङ हुनुपर्छ। कुनै पनि चाहिँ माथिल्लो निकायबाट दिएको दबाबलाई चाहिँ त्यो किसिमले नलिएर अगाडि बढ्नुपर्छ र व्यवस्थापन राम्रो गरेर त्यहाँका कर्मचारी लगायत सम्पूर्ण जनताको एउटा सहयोग टिम बनाएर नेपालभित्रको जुन लोड सेडिङ अन्त्यको अवस्थालाई निरन्तर रूपमा अगाडि बढाउँदै अब 24 घन्टा बत्ती नजाने गरेर त्यसको व्यवस्थापन गर्नुपर्नेछ। त्यसको लागि व्यवस्थापन जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। पहिलो व्यवस्थापकीय विषय छ, लिडरसिपको विषय छ। त्यहाँको कर्मचारी, मैले भन्छु right man in right place, मेरिटोक्रेसीको विषय सबभन्दा महत्त्वपूर्ण नेपालमा मेरिटोक्रेसीको विषय right man in right place गरेको छ कि छैन, कर्मचारीको मनोबललाई त्यसरी वृद्धि गरेको छ कि छैन, होइन? त्यो चाहिँ त्यो हिसाबले र व्यवस्थापन प्राविधिक रूपले प्रशासनिक रूपले सबै व्यवस्थापनहरू प्रपर भएको छ कि छैन, त्यसमा धेरै चाहिँ भर पर्छ।
उहाँले उज्यालो नेपाल बत्ती उज्यालोको मात्र नभएर धेरै क्षेत्रमा रहेका अँध्यारोहरूलाई पनि उज्यालोमा परिणत गर्ने दायित्व सबैको भएकाले आफू पनि त्यसका लागि क्रियाशील हुने बताउनुभयो। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले धार्मिक तथा जनजागरण अभियान आरम्भ गरेको छ। शनिबार काठमाडौँको जमल क्षेत्रबाट समितिले धार्मिक तथा जनजागरण अभियान आरम्भ गरेको हो। कार्यक्रममा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतका नेताहरू सहभागी भएका थिए। अभियानका क्रममा संवैधानिक राजसंस्था र सनातन हिन्दू राज्य सहितको बहुदलीय प्रजातन्त्र कायम गर्ने सहितको जनआन्दोलनको लक्ष्यबारे जनतासँग साक्षरता गरिने संयुक्त जनआन्दोलन समितिले जनाएको छ। जेठ 15 गतेदेखि सुरु हुने जनआन्दोलनमा सहभागिताका लागि आह्वान सहितको धार्मिक तथा जनजागरण घरदैलो अभियान गरेको पनि राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले देशको समस्याप्रति बेवास्ता गरी भ्रष्टाचारमा मात्र लिप्त भएकै कारण जनतामा अहिलेको व्यवस्थाप्रति नै निराशा छाएको बताउनु भएको छ। जनमोर्चाले शनिबार काठमाडौँमा आयोजना गरेको गणतन्त्रका विषयमा छलफल कार्यक्रममा बोल्दै केसीले दलका नेताहरूकै कारण जनताले लोकतन्त्रमाथि नै प्रश्न उठाएको समेत बताउनुभयो। उहाँले अहिलेको लोकतन्त्र र गणतन्त्र निकै अप्ठ्यारोमा रहेकाले सबै सचेत हुनुपर्ने धारणा राख्नुभयो। भ्रष्टाचार गर्ने नेता, प्रशासक सबैलाई कारवाही गरेर सुशासन कायम गर्नका लागि राज्य गम्भीर हुनुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष केसीले नेताहरू र प्रशासनमा बस्नेहरूको चिन्तन कमाउने मात्रै भएकै कारण मुलुक अप्ठ्यारोमा परेको जिकिर गर्नुभयो। उहाँले आफूले सार्वजनिक निकायमा बस्ने नेताहरूको सम्पत्ति छानबिन गर्न आफूले पटक पटक भन्दा पनि कोही तयार नभएको धारणा राख्नुभयो।
जनताको चाहिँ समस्या, राष्ट्रको समस्याको बेवास्ता गर्ने र भ्रष्टाचार र भ्रष्टाचार मात्रै गरिरहने। अब त्यो भएपछि त जनता त आजी छन्। अब अहिले त जनतासँग बाहिर भेट हुँदाखेरि के गर्यो तपाईँको गणतन्त्रले, के गर्यो तपाईँको लोकतन्त्रले?
सारा नेताहरू कोही सुनचोर, कोही के चोर, कोही के चोर, सबै को छ चोखो? त्यसो हुनाले यो 100वटा राजा फाल्नुभन्दा एउटा त्यो 100वटा राजा फाल्नुभन्दा एउटा राजा भन्दा त्यो व्यापक। फेरि जनताको के हुँदो रहेछ भने त चाहिँ एउटा हुइम आयो भने, जनप्रियतावाद भनेर यो कार्यपत्र पनि आयो नि, एउटा हुइम आयो भने त्यो हुइमको पछाडि त्यो कुन कुरा भइरहेको छ। जे भए पनि तपाईँको चाहिँ नि अब जनप्रियतावादले कति प्रभाव पारेको छ त्यो यहाँहरू मभन्दा धेरै जान्ने बुझ्ने अनुभवी साथीहरू हुनुहुन्छ, विद्वान साथीहरू। त्यस कारणले यो लोकतन्त्र, यो गणतन्त्र चाहिँ गएपछि यसलाई फेरि फिर्ता गर्न, प्रतिगमनलाई हराउन चाहिँ ठुलो सङ्कट पर्छ। पहिलेभन्दा पनि अझ राष्ट्रियता अझ गम्भीर रूपमा गएको छ। त्यस कारणले अब यो अहिलेको यो विकृति विसङ्गति आउन राजनेता मात्रै चाहिँ अब जिम्मेवार छन् भनेर म भन्दिनँ। मैले पटक पटक चुनावमा पनि गएँ, हेरेँ, मैले संसदमा पनि मैले हेरिरहेको छु सबैलाई। जुन पार्टीका नेता कार्यकर्ताले चाहिँ राष्ट्र र जनताको सेवा बाहेक अरू दायाँ बायाँ गर्न मिल्दैन भन्ने पार्टीको नीति भयो भने पार्टीका नेताहरूले, सांसदहरूले, मन्त्रीहरूले त्यसो गर्न सक्दैन। जुनसुकै कारणले भए पनि अहिले जुन लोकतन्त्र गणतन्त्र धेरै अप्ठ्यारो छ, त्यस कारण चाहिँ लोकतन्त्रवादीहरूले गणतन्त्रवादीहरूले भ्रष्टाचार गरे, राम्रो काम गरेनन्, जनता आतङ्कित छन्, जनताले पनि राजा खोजिरहेका छन् भन्ने हिसाबले हामी त्यसरी जान हुँदैन। हामीले यी नेताहरूलाई, यी जो चाहिँ भ्रष्टाचार गरे प्रशासन, यिनीहरूलाई चाहिँ हामीले चाहिँ कारवाही गर्न सक्छौँ, हटाउन सक्छौँ। जब नेताहरू प्रशासनमा बस्नेहरूको चिन्तन कमाउने र कमाउने मात्रै हुन्छ, अनि चाहिँ मुलुकले यस्तो दुर्दशा हुन्छ। मैले त सदनमा पनि देखिरहेको छु 56देखि रोस्टमैबाट भन्छु, कतिपय नेताहरू तपाईँहरूले सुन्नुभएको छ नि। अब 47 साल 51 सालदेखि हामी पनि संसद छौँ। ल तपाईँहरूको सम्पत्ति जोख्नुहोस्, मेरो सम्पत्ति जोख्नुहोस्, हाम्रो पार्टीका नेता कार्यकर्ताहरूको सम्पत्ति जोखौँ त ल त। मैले रोस्टमबाट भने तपाईँहरूले सुन्नुहुन्छ नि, मुख लगाएर हाँस्छन् साथीहरू। उनीहरू त बदमासी गरेका छन्, घुस नखाइकन, भ्रष्टाचार नगरिकन, सहकारी नठगिकन कसैलाई आरोप लाउन पाइन्छ? पाइँदैन। त्यसो हुनाले हामीले चाहिँ तपाईँको चाहिँ अब कुशासन भयो, भ्रष्टाचार भयो, बदमासी गरे यिनीहरू, त्यो मैले पनि जानेको छु, देखेको छु, सँगै छु। त्यसको रिसले लोकतन्त्र गए जाओस्, गणतन्त्र गए जाओस्, योभन्दा राम्रो व्यवस्थामा कल्पना गरेर हुन्छ। अहिले चाहिँ कार्यपत्रले भनेन, निरङ्कुश राजतन्त्रको तुलनामा चाहिँ संवैधानिक राजतन्त्र प्रगतिशील हो। 30 वर्षसम्म निरङ्कुश शासन थियो। जब 46 सालमा चाहिँ राजा चाहिँ वैधानिक भएर बस्छु भनेपछि जनताको बिचमा धेरै जागरण आयो। त्यही जागरणको माध्यमबाट हामीले 62 63मा त गणतन्त्र ल्याउनै सफल भयौँ। हेर्नुहोस्, हामी फेरि पनि जसरी चाहिँ निरङ्कुश पञ्चायती व्यवस्था फाल्दाखेरि एक ढिक्का भयौँ सबै राजनीतिक पार्टीहरू, एउटा निश्चित उद्देश्यमा तपाईँ चाहिँ हामी चाहिँ कार्यगत एकता सहकार्य गरेपछि एक अर्कामा विरोध गर्न नपाइने, भण्डाफोर गर्न पाइने, त्यसमा सङ्घर्ष गर्न पाइने होइन नि। यत्रो सङ्कट परेको बेला त हाम्रा बिचका मतभेद, सैद्धान्तिक मतभेद, राजनीतिक मतभेदलाई चाहिँ चलाउँदै गणतन्त्र रक्षा गर्नु पर्यो, लोकतन्त्र बचाउनु पर्यो। त्यस कारणले अरू सत्ताधारी पार्टीहरूले के के गल्ती गर्छन्, कमजोरी गर्छन्, एकता गरे हुनाले हामीले त्यहाँ आलोचना गर्न, विरोध गर्न हुन्न भन्ने त छैन, हामीले त बानी पारिसकेका छौँ।
उहाँले केहीको रिसले अहिलेको व्यवस्था विरुद्ध धावा बोल्ने काम उचित नभएको बताउनुभयो। केसीले अहिलेको मुलुकको व्यवस्थालाई बलियो बनाउनका लागि एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। साँगे सभ्यता संरक्षण तथा विकास अभियानद्वारा प्रकाशित साँगे दर्पण नामक पुस्तक लोकार्पण गरिएको छ। काठमाडौँको सोह्रखुट्टे स्थित लेखनाथ साहित्य सदनको सभाहलमा अभियानका अभियन्ताहरूले संयुक्त रूपमा पुस्तकको लोकार्पण गरेका हुन्। गण्डकी प्रदेश अन्तर्गत तनहुँ जिल्लाको ब्यास नगरपालिकाभित्र पर्ने साँगे उपत्यका बासिन्दाको पहलमा गठन भएको अभियानले स्थानीय सभ्यता, संस्कृति, परम्परा र समकालीन सामाजिक रूपान्तरणलाई दस्तावेजीकरण गर्न पुस्तक प्रकाशित गरेको हो। अभियानका संयोजक सुरेन्द्र वाग्लेले साँगे दर्पण पुस्तकमा उपत्यकाको मौलिक पहिचान, भाषा, जीवनशैली, संस्कार संस्कृतिका विविध आयाम तथा विगतदेखि वर्तमान हुँदै भविष्यसम्मको रूपान्तरण प्रक्रिया सम्बन्धी विभिन्न लेख, रचना र अध्ययन समावेश गरिएको जानकारी दिनुभयो। कार्यक्रममा साहित्य, संस्कृति तथा सामाजिक क्षेत्रका विशिष्ट व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो। साथै अभियानमा योगदान पुर्याउने व्यक्तित्वलाई सम्मान गरिएको थियो। यस पुस्तकले साङ्गे उपत्यकाको गहिरो सांस्कृतिक चेतना र इतिहासलाई भावी पुस्ताका लागि संरक्षण गर्ने विश्वास व्यक्त गरिएको छ। रुस र युक्रेन बीच पहिलो चरण अन्तर्गत कैदीहरू आदान प्रदान भएको छ। टर्कीमा हालै रुस र युक्रेनका प्रतिनिधिहरूका बीचमा प्रत्यक्ष वार्तामा भएको सहमति अनुसार दुई देशले बेलारुसको युक्रेनी सीमाबाट 390 जना कैदीहरूलाई रिहाई गरेका हुन्। बन्दी बनाइएका सबैलाई फिर्ता ल्याउनु नै धेरै महत्वपूर्ण रहेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनुभयो। शनिबार र आइतबार पनि कैदी आदान प्रदान जारी रहने अपेक्षा गरेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीले बताउनुभयो। युक्रेनको उत्तरी चेर्निभ क्षेत्रमा रिहा गरिएका युक्रेनीहरूलाई बोकेका बसहरूलाई हर्षोल्लासका साथ स्वागत गर्ने आफन्तहरूको भिड लागेको थियो। रुसको रक्षा मन्त्रालयले पनि दुवै पक्षले 270 सैनिक कर्मचारी र 120 जना सर्वसाधारण बन्दीहरूलाई रिहा गरेको पुष्टि गरेको छ। आगामी दिनहरूमा पनि थप आदान प्रदानको योजना रहेको रुसी रक्षा मन्त्रालयले जनाएको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले आदान प्रदान पूरा नभएसम्म युक्रेनसँग युद्ध अन्त्य गर्न सम्झौताका लागि आवश्यक पर्ने शर्तहरूमा मात्र छलफल हुने बताउनुभयो। दुवै पक्षले टर्कीको इस्तानबुलमा भएको वार्तामा 1000 कैदी आदान प्रदान गर्ने सहमति गरेका थिए। नवौं प्रधानमन्त्री कप एनबीए भलिबल लिगको महिलातर्फ Nepal police club, Nepal APF club र न्यू डायमन्ड स्पोर्ट्स क्लबले लगातार दोस्रो जित निकालेको छ। पोखरा स्थित कभर हलमा शनिबार बिहान भएको खेलमा न्यू डायमन्डले एभरेस्ट भलिबल क्लबमाथि 25-23, 25-14 र 25-22 को अग्रतासहित 3-1 को जित निकालेको हो। यसैगरी एपीएफले विभागीय डर्बीमा त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराएको छ। एपीएफले 25-7, 25-23 र 25-20 ले खेल आफ्नो पक्षमा पार्यो। एपीएफले पहिलो खेलमा कर्णाली प्रदेशलाई हराएको थियो। पहिलो खेलमा एभरेस्ट भलिबल क्लबसँग पराजित भएको आर्मीको भने यो लगातार दोस्रो हार हो। यसैगरी महिलातर्फको पहिलो खेलमा नेपाल पुलिस क्लबले कर्णाली प्रदेशलाई सोझो सेटमा हराएर दोस्रो जित निकालेको छ। कर्णालीलाई 25-5, 25-9 र 25-11 को नतिजामा हराउँदै पुलिसले 3 अङ्क जोडेको छ। नेपाल भलिबल संघको आयोजनामा एक साता चल्ने प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता रहेको छ। सबैले एकअर्कासँग खेलेपछि अङ्क तालिकाको शीर्ष 4मा रहने टोलीले सेमिफाइनल खेल्नेछन्। दुवैतर्फको विजेताले 8 लाख, दोस्रो टोलीले 4 लाख र तेस्रो टोलीले 2 लाख रुपियाँ प्राप्त गर्नेछ। सर्वोत्कृष्ट खेलाडीले समान 50,000 तथा विधागत उत्कृष्टमा समान 25,000 रुपियाँ पाउनेछन्। लिगका विजेता दुई टोलीले नेपालको प्रतिनिधित्व गर्दै काबा क्लब च्याम्पियन्स लिगमा प्रतिस्पर्धा गर्नेछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।